हामी त केही छैन।
आउनु पर्यो नि।
देखाएर बनाइदिनु अङ्कल अलि माथिबाट।
पहिरा छ।
देख्छ।
आज कस्तो भेट भएछ दुईजना।
ल होममेड भनेको त प्रोफेसनल भएछ है त गाइस। ल गाइस, यो चाहिँ होममेड मोमो बनाउन लागिरहेछौँ होइन। ल दाइको कटिङ सुरु। ल दाइ यसको इन्ग्रिडियन्टहरू भनिदिनु न, इन्ग्रिडियन्टहरू के के हाल्नु ल भन्नु त सट्ट लाएर, कतिमा कति के कति भनेर
कति कतिमा
भन त। एक किलो किमामा
ग्रामै नभन न यार भाइ।
एक किलो किमामा कति भनेर के प्याज कति?
यो चाहिँ 1 केजी किमा हो। 1 केजी किमा होइन।
1 केजी प्याज हो। प्याज त 1 केजी नै ल्याएको हो क्या त्यो।
ए 300 देखि 400 ग्राम प्याज होइन, अदुवा लसुन जिजी पेस्ट।
अनि अरू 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 अरू
अब यो चाहिँ होममेड भएको कारणले धेरै मसलाहरू छैन, अर्ग्यानिक मसला, अर्ग्यानिक मोमो नै भनौँ यसलाई है त।
ओके ओके, ठिक छ ठिक छ। Let's see, ल let's see another process है त। अब ल अब दाइले चाहिँ यहाँ मोमोको लागि ऱ्यापिङको लागि पिठो रेडी गर्दै हुनुहुन्छ है। ल ल ल लौरे लौरेको रेलीमै।
कस्तो यसले त उठाउन
ल अब चाहिँ यसमा अब इन्ग्रिडियन्टहरू हाल्ने बेला भएको छ है। यसमा किमा गएको छ, अनि प्याज गएको छ, अनि यसमा धनियाँ, अनि यो लोकल मसला प्लस अब के जान्छ दाइ?
मिट मसला,
यो चाहिँ मिट मसला, अनि अरू के के छ?
उठ उठ न नानी।
मिट मसला।
अनि यो जिजी पेस्ट होइन दाइ, जिन्जर गार्लिक पेस्ट।
अनि ऊ
ए अदुवा
ए अदुवाको
अदुवाको धुलो खै,
त्यो ल्याउ त पहिला।
धुलो बाँकी छ अझै। अनि अजिना यो चाहिँ अलिकति मात्र हो। यो हड्डी गलाउँछ भन्ने चाहिँ मिथ हो है गाइस। यो मजाले पकाएर खायो भने चाहिँ केही हुन्न, डाइरेक्ट खायो भने चाहिँ हड्डी गलाउँछ भन्ने कुरा हो।
अनि ऊ त्यो तेल पनि
मैले पनि आज मात्रै थाहा पाएको है यो चाहिँ, फेरि बाई हिम सेफबाट थाहा पाएको मैले पनि आज मात्र।
दिनु रे क्या, तेल पनि भन्नु भएन।
अनि त्यो के हो त्यो?
यो अदुवाको धुलो
अदुवाको धुलो।
हामीसँग पेस्ट नभएको कारणले
ओके,
दाल पनि पकाएको आमा।
पकाउँदैछौँ। त्यसपछि यो चाहिँ गार्लिक पेस्ट।
अनि यो चाहिँ Garlic paste.
खाना चाहिँ पकाउनु पर्छ। अब बसाइदिनु।
प्रियङ्का जाऊ खाना बनाऊ।
ल
चामल बनाएर चामल निकाल्ने ठाउँमा तपाईँ बस्नु चाहिँ खाना
अब यसलाई मिक्स हान्ने हो नि दाइ,
अब आयो हाम्रो नुन स्वाद अनुसार
बनाउने।
नुन स्वाद अनुसार।
कता हाल्नु नाकमा हाल।
सिकाऊ है।
ल अब चाहिँ यस्तो डल्लो बनाउँदै यहाँबाट बेलेर खै त बनाइसक्नु भएछ। ल ल एउटा स्टेप देखाइदिनु त ल।
कस्तो दामी बनाएको हामीलाई पनि सिकाउ न।
स्विट सर्ट आयो त नि, स्विट।
हामीलाई त आउनु न छिटो हेर्नु, कति छिटो हेर नि त्यहाँ।
अलि उज्यालोमा देखाउनु त ल दाइ।
अँ बनाउनु जान्नेलाई त हेर्नु त। हामी त केही छैन।
आउनु पर्यो नि।
देखाएर बनाइदिनु अङ्कल अलि माथिबाट।
पहिरा छ।
देख्छ।
आज कस्तो भेट भएछ दुईजना।
ल होममेड भनेको त प्रोफेसनल भएछ है त गाइज, होइन दाइ? होममेड भनेको प्रोफेसनल आयो है त। ल अब चाहिँ ओके, यस्तो गरेर त्यहाँ तेल लगाएर चाहिँ त्यहाँ ट्याक्क ट्याक्क लगाएर राख्ने, अनि अगाडिमा भ्याट्ट लगाएर हालिदिने है त।
उता उता भाइ।
अब let's wait for result. अब यति नै हो मेकिङ प्रोसेस भनेको, अब टेस्टको मात्र बाँकी छ है त।
ए नानी उता उता
This is the final result है, this is the final result. अनि अरू चाहिँ यहाँ पाक्दैछ लट वाइज गरेर है।
फुपू तपाईँले कुटेर झारेको दा।
1 2 3 4 लट पाक्दैछ है त। ल
मैले घटाइदिन्छु।
मलाई उठ्ने होला नि।
it's momo time guys. खाना त खाइसक्यो तैपनि होइन, टेस्ट हान्नुपर्ने हुन्छ।
नानी
सबजना हामी परिवार बसेर मजाले खाइरहेछौँ।
अहिले भातमा खाइहाल्छ। त्यत्रो होइन कि दुई दुईवटा खान्छ नि, दुई दुई पिस तिन तिन पिस।